हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले रौतहटको चपुरमा निर्माण गरेको यो एकीकृत नमुना बस्ती हो। यहाँका स्थानीयहरू बाढीबाट घरबार विहीन भएका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले यहाँका बाढी पीडितको लागि यो बस्ती निर्माण गरिरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। माघ 21 गते यो बस्ती हस्तान्तरण गरिँदैछ। अन्तिम चरणमा कामलाई पूर्णता दिनको लागि यहाँका स्थानीय कामदारहरू लागि परेका छन्। झन्डै 6 करोडको लगानीमा यो बस्ती निर्माण भइरहेको छ। सडक सहितको यो एकीकृत बस्ती हो, जहाँ तल 2 कोठा बरन्डा, माथि 2 कोठा गरी 4 कोठा रहेको छ। त्यसैगरी बाथरुम, टोयलेट, धारा रहेको छ। भूकम्प प्रतिरोधी बाल मैत्री यो भवन निर्माण भएको छ, जहाँ सामुदायिक भवन, बालबालिका पढ्ने स्कुल, दाताहरूको नाम लिस्ट लेख्नको लागि स्तम्भ सहितको संरचना निर्माण भएको छ र यो बस्तीलाई अवलोकन गर्नको लागि भ्यू टावर निर्माण काम चलिरहेको छ। आहा, कति सुन्दर बस्ती। के नाम भेल अहाँके?
लक्ष्मण पासवान।
पासवान। धुर्मुस सुन्तली अहाँ सबके घर बना देलक, केहन लगैया?
हमनी के निमन लगैया, सब चीज बढ़िया बना देले भगवान, जस बना के चल गेलै।
आ ऐसे अगाडि अहाँ सबके केहन दुख होइ छल?
दुख रहलै हमनी के, घर टूटल फाटल रहलै, सब किछु रहलै, पानी चानी पड़ैत रहलै, भीजैत रहलै, एने ओने जाइत रहलै, घर में नुकाइत रहलै, बड़ा दुख रहलै हमनी के घर दुआर के, न बना सकैत रहली हमनी के घर दुआर।
सपना में सोचने छलियै एहन घर बनतै?
न सोचले रहली हमनी जे एहन घर बनतै, अब बना देले हमनी के भगवान, जैसे न सब कुछ कर देले हमनी के, बढ़िया भेलै अब।
एकै डिजाइनको घर, आहा कति सुन्दर। अहाँ सबके गाउँ घर केहन छल ग?
अब न निमन रहलै, बाटो साटो खूब सकैत रहलै, पाड़ा घेरा न निमन रहलै, अब बाटो साटो सब बढ़िया भेलै, निमन भेलै, अब सब किछो आराम भेलै। अब पानी के बड़ा दुख रहलै, पानी छानी के पड़ैत रहलै तऽ बड़ा दुख होइत रहलै, मेघ बुनी देहमे पड़ैत रहलै, हमनी के ठीक भेलै। अब तब झुर झुर घर बना देलै, हमनी के बहुत आराम भेलै अब।
यो बस्ती निर्माणको काम अन्तिम चरणमा पुगेको छ। रङरोगनको काम चलिरहेको छ। बाल बालिका लागि खेल्नका लागि यो चिल्ड्रेन पार्क निर्माण गरिएको छ। चिप्लेटी र झुला निर्माण गरिँदैछ। घरभित्र खानेपानीको धारा, शौचालय, त्यसैगरी बरन्डा र तल 2 कोठा रहेको छ। माथि जानको लागि भर्याङ पनि राखिएको छ, जहाँ 2 कोठा रहेको छ। अहिले झ्याल ढोका लगाउने काम चलिरहेको छ र खानेपानीको लागि यो धाराको तल लुगा धुने स्थान पनि बनाइँदैछ। यहाँ खानेपानीको लागि चपाकलको व्यवस्था गरिएको छ बस्तीभित्र ठाउँ ठाउँमा। यो चाहिँ चन्दादाताहरूको नामावली बनाउनको लागि, लेख्नको लागि यो स्तम्भ बनाइएको हो। यो चाहिँ भ्यू टावरको लागि तल जग बनाइँदैछ। बस्ती निर्माणका लागि सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली आफै खट्छन् एका बिहानदेखि साँझसम्म। यहीँ बसेर बस्ती निर्माणको लागि चन्दा पनि जुटाउँछन् उनीहरू। यो बस्तीको मुख्य द्वार हो। यो आकर्षक बनाउनका लागि यहाँका कामदारहरूले पेन्ट गरिरहेका छन्।
यो बस्तीको दृश्य र भिजुअल तयार गर्न हामीलाई तलबाट मन मानेन। हामी सिँढी हुँदै यसरी सिसोको रुखमा चढ्यौँ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको यो सन्तपुर एकीकृत नमुना बस्ती हो। आहा, कति सुन्दर बस्ती! हामीले झन्डै 60 फिट अग्लो रुखमा चढेर यो भिजुअल तयार गर्यौँ र सफल पनि भयौँ। डर पनि लागिरहेको थियो, तर सकि नसकी धुर्मुस सुन्तली फाउन्डेसनले यो गरेको कामलाई हामीले आफ्नो ज्यानको बाजी लगाएर पनि रुखमा चढ्यौँ। हरेक राम्रो कामलाई हरेक नागरिकले साथ दिनुपर्छ। सिँढी लगाएर 5 जनाको सहयोगमा म यो रुखमा चढेँ। डर पनि लागिरहेको थियो, तर ज्यानको कुनै परवाह नगरी यो रुखमा चढेँ। समाउनु है, समाउनु समाउनु समाउनु, पक्नु पक्नु पक्नु। एकीकृत नमुना सन्तपुर बस्ती। बस्तीको दृश्य खिच्नको लागि त्यति सहज छैन दर्शक। सिँढी लगाएर सिँढीमा सिँढी जोडेर यसरी बस्तीको माथिको भाग खिच्नु परिरहेको छ, तर सुन्दर छ, त्यही भएर हामी दुःख गरिरहेका छौँ यो तस्बिर खिच्नलाई। हामीलाई यी 4-5 जनाले सिँढीमा चढ्नको लागि सहयोग गरिरहेका छन्। गर्दा हुने रहेछ भन्ने उदाहरणलाई प्रस्तुत गरेर देखाइदिएका छन् हास्य कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। यो देशमा गरिबका लागि धुर्मुस सुन्तली मात्रै रहेछ भन्ने कुरा धेरैलाई लाग्न थाल्यो, किनभने सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले गरिबका लागि 4वटा बस्ती बनाइसके यतिखेरसम्म। देश विदेशमा रहेका नेपालीहरूको सहयोगबाट चन्दा उठाएर उनीहरू सामाजिक काममा लागेका छन्।